इजरायल हिजबुल्ला युद्धका बीच अहिले सामाजिक सञ्जालमा एउटा त्रासदीपूर्ण तस्बिर भाइरल भइरहेको छ, जसलाई देखेर इजरायलको पनि होस उडेको टिप्पणी गरिएको छ। सो तस्बिरमा एक व्यक्ति हातमा कालो ब्याग लिएर गुफाभित्र घुम्दै गरेको देखिन्छन्। ती व्यक्ति अरू कोही नभएर हमासका चिफ याह्या सिनवार रहेको दावी गरिएको छ, जो इजरायली हमलाका डरका कारण बङ्करमा लुकेका हुन्। किनभने इजरायलले यो बीचमा हमास र हिजबुल्लाका ठूला ठूला कैयौं नेताहरूको ज्यान लिइसकेको छ। यसबीच बङ्करमा देखिएका सिनवरका साथमा इजरायलका 20 भन्दा धेरै बन्धक पनि रहेका छन्, तर इजरायलको डर उनीसँग बन्धक रहेकोमा भन्दा पनि सिनवरका हातमा देखिएको कालो ब्यागसँग रहेको छ, किनभने सो ब्याग डाइनामाइटले भरिएको आशंका गरिएको छ। यदि इजरायलले सिनवारमाथि हमला गर्यो भने उनको साथमा रहेको सो डाइनामाइट पनि विस्फोट हुनेछ, जसका कारण त्यहाँ रहेका सबैको ज्यान जानेछ। विज्ञहरूले भनेका छन्, सिनवारले डाइनामाइटलाई ढालका रूपमा प्रयोग गरिरहेका छन्। उनलाई थाहा छ कि जबसम्म उनको साथमा त्यो ब्याग छ त्यति बेलासम्म इजरायलले त्यहाँ एयर स्ट्राइक गर्दैन। सामाजिक सञ्जालमा भाइरल भइरहेको सो क्लिपमा उनी बन्धकहरूका बीचमा छन्। यो भिडियोलाई इजरायली आर्मीले नै सेयर गरेको हो। इजरायली सेनाका अनुसार सिनवारकी पत्नी र 3 सन्तान पनि उसको साथमा सोही बङ्करमा रहेका छन्। इजरायलको सेक्युरिटी एजेन्सीका एक अधिकारी कोबी माइकल भन्छन्, सो ब्यागमा लगभग 25 किलो डाइनामाइट छ र उनको साथमा कमसेकम 20 बन्धक छन्। कैयौं पटक हामीलाई सिनवारलाई मार्ने मौका मिलेको थियो, तर यदि हामीले त्यसो गरेको भए उसले आफू आसपासका सबै बन्धकहरूलाई पनि मारिदिने थियो। कोबी माइकल ती अधिकारी हुन् जसले कुनै समय सिनवारलाई गिरफ्तार गरेका थिए र सोधपुछ पनि गरेका थिए। कोबीलाई सिनवारले के गर्न खोजेका हुन् भन्ने पनि राम्रोसँग थाहा छ। मिररको रिपोर्टका अनुसार इजरायलको सुरक्षा एजेन्सीको भनाइ छ कि 7 अक्टोबर 2023 मा अपहरण गरिएका 97 बन्धक एक वर्षदेखि गाजामा नै रहेका छन्। यद्यपि यो पत्ता लाग्न सकेको छैन कि तिनमा कतिको मृत्यु भइसकेको छ। इजरायलको सेनाले हमासलाई पुरै अन्त्य गर्नका लागि 40,000 भन्दा धेरै टार्गेटलाई निशाना बनाइसकेको छ। यसमा अहिलेसम्म 42,000 भन्दा धेरैको ज्यान गइसकेको छ। यसबीच 4700 भन्दा धेरै सुरुङहरूको पनि इजरायली सेनाले पत्ता लगाइसकेको छ र 1000 भन्दा धेरै रकेट लन्चिङ प्याड पनि नष्ट गरिसकेको छ। सिनवारले कतारी मध्यस्थकर्तासँग गोप्य सम्पर्क राखेको खुलेको छ। साउदी नेटवर्क अल अरेबियाले सोमबार यो जानकारी दिएको हो। केही दिन अघि मात्र एक वरिष्ठ कतारी कूटनीतिज्ञले जेरुसलम पोस्टलाई सिनवारसँग कुनै सिधा सम्पर्क नभएको र सबै वार्ता प्रयासहरू हमासका वरिष्ठ राजनीतिक सदस्य खलिल अल याह्या मार्फत भएको बताएका थिए। कूटनीतिज्ञले जेरुसलम पोस्टलाई भनेका छन्, सबै मध्यस्थता प्रयासहरू दोहामा हमासको राजनीतिक कार्यालयका प्रतिनिधिहरू मार्फत मात्र गरिन्छ। न्युयोर्क टाइम्सले पनि गत हप्ताको अन्त्यमा आफ्नो रिपोर्टमा अक्टोबर 7 मा इजरायली हमलाका मास्टरमाइन्ड सिनवार जिउँदै रहेको अमेरिकी अधिकारीहरूको विश्वास रहेको बताएको थियो। आक्रमण भएको एक वर्ष बितिसक्दा पनि उनले महत्वपूर्ण निर्णय लिइरहेका छन्। अमेरिकी अधिकारीहरूले बन्धक सम्झौतामा वार्ता गर्ने उनको कुनै मनसाय नभएको अनुमान गरेका छन्। न्युयोर्क टाइम्सले भनेको छ कि सिनवार इजरायल र इरान बीचको प्रत्यक्ष टकरावबाट खुसी छन् र आशा छ कि इजरायलले छिट्टै ब्यालिस्टिक मिसाइल आक्रमणको साथ जवाफ दिनेछ। उनी आशा गर्छन् कि छिट्टै इजरायल ठूलो युद्धमा संलग्न हुनेछ, जसबाट उसलाई फाइदा हुनेछ। यद्यपि सिनवार हिजबुल्ला र इरानबाट पर्याप्त समर्थनको अभावमा निराश रहेको उल्लेख गरिएको छ।